मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ। यसैगरी नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी प्राकृतिक नियम तथा स्वाभाविक कुरा हो, तर हाम्रो समाजमा अझै पनि महिनावारी भएकै कारण विभेद भोग्नुपर्छ। महिनावारी भएका बेला विभिन्न बहानामा निश्चित ठाउँमा हिँड्न, कुनै कुरा खान, भान्सामा जान, पूजा पाठ गर्न लगायत बन्देज लगाइन्छ। यदि तपाईलाई कसैले महिनावारी विभेद गर्छ भने मुलुकी अपराध संहिता ऐन 2074 को दफा 168 को उपदफा 3, 4 र 5 अनुसार 3 महिना जेल सजाय अथवा 3000 रूपियाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। कतिपयलाई यस्तो कानूनी व्यवस्थाका बारेमा जानकारी नहुन सक्छ। यस्तो जानकारी सबैले राख्न जरुरी हुन्छ ताकि कसैमाथि विभेद नहोस् र विभेद भइहालेमा पनि कानूनी दायरामा ल्याउन सकियोस्। महिनावारी विभेद नेपालमा मात्र होइन, विश्वभरि छ। नेपाल सहित विश्वभरि नै डाक्टर राधा पौडेलको नेतृत्वमा मर्यादित महिनावारी अभियान चलिरहेको छ। सबैभन्दा पहिले यो हप्ता महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा भएका गतिविधिहरू सुनौ साथी सञ्जिता धामीबाट।
दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालले मर्यादित महिनावारी र मानसिक स्वास्थ्यको अन्तर्सम्बन्धमा वेबिनर आयोजना गरेको छ। महिनावारी विभेद अन्त्य गर्ने उद्देश्यले 2025 मार्च 7 मा वेबिनर आयोजना गरिएको सञ्जालले जनाएको हो। यस वेबिनरमा डाक्टर राधा पौडेल र वक्ता ट्याम्मी बेनले महिनावारी विभेदहरूले मानसिक स्वास्थ्यमा गर्ने असरका बारेमा जानकारी गराउनु भएको थियो। महिनावारी विभेदका कारण महिलाहरूले विभिन्न किसिमका मानसिक समस्या समेत भोग्नु परेको डाक्टर राधा पौडेलले बताउनु भएको छ। महिनावारी नियमित प्रक्रिया भएकाले महिनावारी विभेदबाट महिलाहरूले भोग्नु परेका समस्यालाई अन्त्य गर्नका लागि आफूहरू लागिरहेको उहाँको भनाइ छ। मर्यादित महिनावारी र मानसिक स्वास्थ्य एक आपसमा जोडिएकाले यस विषयमा सबैलाई जानकारी गराउनु पर्ने उहाँले बताउनुभयो। राधा पौडेल फाउन्डेशनले श्री टंकलाल माध्यमिक विद्यालयका विद्यार्थीहरूसँग अन्तर्राष्ट्रिय महिला दिवस 2025 मनाएको छ। पाठेघर लिएर जन्मेका सबै व्यक्तिका लागि मर्यादित महिनावारीको सुनिश्चितता भन्ने नाराका साथ उक्त फाउन्डेशनले दिवस मनाएको हो। साथै अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा इम्पेरियल वर्ल्ड स्कूलले पनि शिक्षा र सशक्तिकरण महिलाका लागि भविष्य निर्माण नामक कार्यक्रमको आयोजना गरेको छ। यस कार्यक्रममा डाक्टर राधा पौडेलले महिनावारी विभेदका विषयमा विद्यार्थीहरूसँग छलफल गर्नुभएको थियो। विद्यालयमा गएर कक्षा 7 र 9 का विद्यार्थीहरूलाई विश्वभरि भइरहेको महिनावारी विभेद र यसले गर्ने मानव अधिकार हननका विषयमा विद्यार्थीहरूलाई प्रशिक्षण गराइएको राधा पौडेल फाउन्डेशनले जनाएको छ। महिनावारीलाई कसरी र किन मर्यादित बनाउनुपर्छ भन्ने विषयहरूमा छलफल भएको थियो। युवा नीतिभित्र मर्यादित महिनावारी विषयमा काठमाडौँमा आयोजित नीतिगत छलफलमा महिनावारी विभेदलाई मानव अधिकार हनन, संवैधानिक उल्लंघन र लैंगिक हिंसाका रूपमा राज्य नीति र युवा रणनीतिमा प्राथमिकताका रूपमा समावेश गर्नुपर्ने आवाज उठेको छ। राधा पौडेल फाउन्डेशन र राष्ट्रिय युवा परिषद नेपालको संयुक्त आयोजनामा भएको कार्यक्रममा महिनावारी विभेद सामाजिक संरचनाले संस्थागत गरेको अन्यायपूर्ण व्यवहार मात्रै नभई संवैधानिक अधिकारको उल्लंघन समेत हो भन्ने धारणा व्यक्त गरिएको थियो। सहभागीहरूले महिनावारीसँग जोडिएका विभेदपूर्ण प्रथा, सामाजिक कलंक तथा नीति निर्माणमा राज्यको भूमिकाबारे गहन छलफल गरेका थिए। कार्यक्रममा महिनावारीका विश्व अभियन्ता डाक्टर राधा पौडेलले महिनावारी विभेद गम्भीर भएको बताउनुभयो।
उहाँले संयुक्त राष्ट्र संघीय महासन्धिहरू र राष्ट्रिय कानूनहरूले महिनावारी विभेदलाई अहिलेसम्म हिंसाका रूपमा स्पष्ट रूपमा नचिनेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। युथ काउन्सिल नेपालका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले महिनावारी विभेदलाई गम्भीर संवैधानिक उल्लंघनको रूपमा चित्रित गर्दै यसलाई युवा नीति अन्तर्गत समावेश गरिनुपर्ने बताउनुभयो। उहाँले युवा दृष्टि 2025 देखि 35 को प्रारम्भिक मस्यौदा प्रक्रियामै महिनावारी सम्बन्धी मुद्दालाई समेट्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
महिनावारीलाई मर्यादित बनाउनका लागि यो हप्तामा भएका गतिविधि संक्षेपमा सुनिसकेपछि अब बहसतिर लागौं। पछिल्लो समय महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने कोणबाट छलफल तथा बहस हुन थालेको छ। महिनावारी विभेद अन्त्य, महिनावारीको नाममा एकरूपता लगायत विषय समेटेर राष्ट्रिय सभामा एक महिना अघि संकल्प प्रस्ताव दर्ता भएको छ। अघिल्लो वर्ष 2080 पुसमा लुम्बिनी प्रदेशले भने महिला कर्मचारीलाई महिनावारीको समयमा विदा दिने विधेयक प्रमाणीकरण गरेको थियो। प्रदेश सभामा पेश भएको झण्डै 3 महिनापछि महिनावारी अर्थात पिरियड्स विदा दिने व्यवस्था सहित उक्त विधेयक प्रदेश निजामती सेवाको गठन, सञ्चालन तथा सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको हो। यस सम्बन्धमा नियमावली बनेर अहिले यो व्यवस्था कार्यान्वयनमा आइसकेको छ। यो कानून अनुसार अहिले लुम्बिनी प्रदेशका निजामती सेवामा कार्यरत महिलाहरूले महिनाको एक दिन महिनावारी विदा लिन सक्नेछन्। यस्तो विदा आवश्यकता अनुसार लिन सकिनेछ भने आवश्यक नपर्नेहरूले नलिन पनि सक्नेछन्। यस्तो विदा नेपालमा लुम्बिनी प्रदेशमा लागू भएको छ। नेपालमा मात्र होइन, रूसमा सन् 1922मा तथा जापानमा 1947मा, स्पेनमा 2023मा यस्तो विदा दिने व्यवस्था गरिएको थियो। आज हामी महिनावारी विदाको कार्यान्वयनको अवस्था, सहजता असहजताको पाटो, विदा सहित प्रदेशलाई महिनावारी मैत्री बनाउन के गर्नुपर्छ लगायतका विषयमा छलफल गर्दैछौ। आजको छलफलका लागि लुम्बिनी प्रदेशका सदस्य तथा महिनावारी विदा दिने नीतिका प्रस्तावक निमा गिरीसँग कुराकानी गर्दैछौ। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
सबैभन्दा सुरुमा चाहिँ महिनावारीलाई यहाँले कसरी बुझ्नुहुन्छ, आफ्नो थोरै अनुभव पनि यसो सुनाउनुहोस् न।
महिनावारी भनेको के हो भने यो एउटा नियमित प्रक्रिया हो। यदि महिनावारी भएन कुनै महिलालाई भने आफ्नो उमेर समूहमा त्यसले थप उपचार गर्नुपर्छ र महिनावारीको समयमा महिलालाई पेन हुन्छ। यस्तो बेलामा महिलालाई टेक केयरको आवश्यकता पर्छ र उनीलाई यो बेलामा उनी आफूमा कमजोर भनेको शारीरिक रूपमा अलिकति कमजोर महसुस गर्छिन् र यो बेलामा उनलाई टेक केयरको आवश्यकता पनि पर्दछ। मैले यसरी बुझ्छु, यो एउटा नियमित प्रक्रिया हो, यो भगवानको वरदान हो।
हजुर, अब यहाँको के छ अनुभव, कस्तो छ?
मेरो अनुभवमा चाहिँ म महिनावारीलाई विविध रूपमा हेरिन्छ। कसैले चाहिँ यो पाप जस्तो गरी व्याख्या गरिराखेका छन् होइन। यसको बारेमा नेपालमा बुझाइ त्यति धेरै क्लियर भइसकेको अवस्था छैन।
हजुर।
र महिनावारीको विषयमा मेरो आफ्नो बुझाइ के छ भने म आफू स्वयंलाई पनि महिनावारी हुँदा म आफैले पनि पहिलोपटक महिनावारी हुँदा म आफैले विद्रोह गरेको हो भनेको मैले एसएलसी दिने बेला मलाई महिनावारी भएको थियो।
हजुर
मैले घरमा कसैलाई पनि खबर नगरिकन म आफूले ट्युसन पढ्न गइराखेको हुन्थेँ। पछि यो कुरा मेरो छिमेकमा थाहा पाइसकेपछि मलाई एक किसिमको नकारात्मक रूपमा चित्रण पनि गरिएको थियो होइन। तर त्यो मेरो महिनावारीको समय भन्दा पनि मेरो एसएलसी चाहिँ मेरो महत्त्वपूर्ण थियो के मेरो लागि।
हजुर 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 हजुर
त्यही भएर मैले चाहिँ यसलाई हाइड गर्दा गर्दै त्यो कुरा चाहिँ बाहिर पब्लिस भएको थियो कि मेरो अब त्यो पेन थियो नि त, हामीले लुकाउन खोज्दा खोज्दै पनि त्यो दुखाइ थियो, कपडा धोएर सुकाउनु पर्ने थियो होइन। अनि के भइरहेछ भन्ने मेरो आफ्नो त्यो थियो। र पछाडि हामी सबैलाई महिनावारीको समयमा पेन हुन्छ र तपाईँ अब पहाडमा र मधेसतिर जानुभयो भने महिनावारीको समयमा एकदमै गरुङ्गो कामहरू गर्ने, के अरे पानी बोक्नुपर्ने, भारी बोक्नुपर्ने, रुख चढ्नुपर्ने कारणले गर्दा हाम्रो धेरै महिलाहरूको यो पाठेघरमा समस्या छ।
हजुर।
हामीले कलकलाउँदो सन्तान त खोजिराखेका छौँ, तर ती कलकलाउँदो सन्तानहरू हुर्किने जो आमाका पाठेघरहरू, हाम्रा पाठेघरहरू, दिदीबहिनीका पाठेघरहरू चाहिँ स्वस्थ छैनन्। त्यो हुनाले यो बेलामा उनीहरूलाई रेस्ट चाहिन्छ र उनीहरूलाई यस्तो बेलामा उनीहरूको एङ्जाइटी पनि हुन्छ होइन, त्यो हुनाले रेस्ट चाहिन्छ भन्ने विषय मेरो चाहिँ यसमा ध्यान पनि छ। र लुम्बिनी प्रदेशमा हामीले, म आफै पनि त्यसमा मेरो अनुभवको विषय कुरा गर्नु चाहिँ म केही समय अगाडिसम्म म कानुन व्यवसाय पनि हो, म अदालतमा बहस गर्न जाँदै गर्दा बहस रोकौँ भन्दाखेरि बहस नरोकेको कारणले गर्दा पनि मलाई यो कुराको सुरुवात फिलिङ पनि भएको हो होइन।
हजुर।
हाम्रो चाहिँ निर्णायक तहमा बस्ने जो धेरै जसो त पुरुष नै हुनुहुन्छ, उहाँहरूलाई पनि यो महिनावारी भनेको पेन हुन्छ, यस्तो बेलामा रेस्ट चाहिन्छ, यस्तो बेलामा महिलालाई एङ्जाइटी हुन्छ र जुनसुकै महिलाहरूलाई पनि यो बेलामा अवसर मतलब हामीले कन्सिडर गर्नुपर्छ भन्ने फिलिङ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हजुर।
त्यसै अनुसार हामीले लुम्बिनी प्रदेश सभामा रहँदै गर्दा लुम्बिनी प्रदेशमा रहेका महिला कर्मचारीहरूलाई एक दिन स्वैच्छिक, त्यही पनि अनिवार्य लिनै पर्छ भन्ने होइन, स्वैच्छिक जसलाई पेन हुन्छ एकदमै धेरै, अब यो फेरि मान्छे अनुसार फरक हुन्छ, कसैलाई एकदम धेरै पेन हुन्छ, कसैलाई त्यति धेरै पेन सहन सक्ने हुन्छ, कोही बिरामी नै हुनुहुन्छ जो एकदमै पेन हुन्छ एक दुई दिनको लागि, त्यस्तो व्यक्तिले एक दिन स्वैच्छिक महिनावारी बिदा दिन सक्ने व्यवस्था हामीले लुम्बिनी प्रदेशको प्रदेश निजामती ऐनमा पनि व्यवस्था गरेका छौँ र हामीले चाहिँ स्थानीय तहको निजामती ऐनमा पनि यो व्यवस्था गरेर कार्यविधिमै आएर यो कार्यान्वयनमा गएको अवस्था छ यो विषयमा।
हजुर। अब यहाँ आफैले यति अनुभव सुनाइसकेपछि यहाँकै नेतृत्वमा यहाँ आफै प्रस्तावक बसेर त्यो नीति बन्यो र अहिले कार्यान्वयनमा आएको छ। यो कार्यान्वयनको पाटो चाहिँ कस्तो छ मान्यज्यू?
हजुर, कार्यान्वयनको पाटो चाहिँ पहिले चाहिँ के हुन्थ्यो भने जस्तै महिलाहरूले चाहिँ मलाई महिनावारी भएको छ भन्ने चाहिँ नभने पेट दुखेको छ मात्रै भन्ने क्या, अनि आफ्नो हाकिमलाई चाहिँ हाकिम एकदमै ह्याप्पी छ अथवा हाकिम त्यो कर्मचारीप्रति खुसी छ भने ल ल ल बिदा भनेर भनिदिन सक्ने होइन।
हजुर।
तर हाकिम खुसी छैन भने चाहिँ पेट दुखी दुखी भए पनि उनीहरू चाहिँ त्यो काम गर्नुपर्ने बाध्यता के।
हजुर।
अहिले चाहिँ यो के भएछ भने उनीहरूले एउटा कुरा यो महिनावारी भन्ने शब्द राखेपछि हाम्रो सदनमै बहस भयो, हामी समितिमै छलफल भयो भनेपछि यसलाई एउटा कुरा चाहिँ यो कम्फर्ट रूपमा बोल्न सक्ने भयो।
हजुर।
महिनावारी भनेको मैले सहजले मुख्यमन्त्रीसँग गफ गरिराखेको हुन्छु, महिनावारी भन्दा बित्तिकै मैले सहजले योजना आयोगको उपाध्यक्षसँग गफ गरिराखेको हुन्छु, महिनावारी भन्दा बित्तिकै हाम्रो संसद भवनमै गफ भइरहेको हुन्छ कि।
हो।
यो कतिपय भन्नु चाहिँ निमाले यो महिनावारी बिदा राखेर मेरा श्रीमतीहरूले प्रश्न सोधे यो के गरेको भनेर भन्ने कुरा भनेको हो। यसरी बहसमा आउनुपर्छ। महिनावारी भएको बेलामा चाहिँ हाम्रा सेनिटरी प्याडहरू सही तरिकाले प्रयोग भएको छ कि छैन, महिनावारी भने के हो, यो लुकाउने चिज हो कि यसलाई चाहिँ हामीले टेक केयर गर्ने चिज हो भन्ने कुरा चाहिँ एउटा कुरा बहसमा आएको छ। अर्को कुरा चाहिँ त्यो हाकिम चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, उसले राइटली मलाई आज पिरियड भएको छ, मलाई महिनावारी भएको छ, म गएँ है सर, आज मलाई बिदा दिनु होला अथवा म काम गर्न सक्दिनँ भनेर उनीहरूले सहजता महसुस गरेको अवस्था छ।
अब यो जुन नीति लुम्बिनी प्रदेशका स्थानीय तहसम्मै लागू भएको छ कि के छ अवस्था?
होइन, यस्तो छ, प्रदेशभरि त लागू भयो नै, अनि स्थानीय तहमा के भइराखेको छ भने हाम्रो ऐन चाहिँ बनेको छ, कार्यविधि चाहिँ बन्न बाँकी छ।
हजुर।
त्यही भएर यो कार्यविधि बनिसकेपछि यो कार्यान्वयनमा जान्छ। यो कार्यान्वयन कार्यविधि अब केही हप्ताभित्रै बन्दैछ।
हजुर। यो अब महिनावारीको समयमा जसरी तपाईहरूको अग्रसरता, मुख्य गरी तपाईँ र अन्य सांसद र सिंगो प्रदेशले नै एउटा नीति बनायो, यो कार्यान्वयनको चरण कार्यान्वयन भएको छ र स्थानीय तहसम्म कार्यान्वयन हुने चरणमा छ। यसलाई हेरिरहँदा चाहिँ महिनावारीलाई मर्यादित बनाउन यो एक दिनको विधाले कसरी सहज गर्छ? यो एक दिनको विधा सहित महिनावारीलाई साँच्चै मर्यादित बनाउन कसरी सहयोग गर्छ यो विधाले, के भन्नुहुन्छ यो विषयमा?
महिनावारीलाई मर्यादित गराउनै पर्छ, किनकि हाम्रो चाहिँ हाम्रा अफिसहरू महिला मैत्री छँदै छैनन्। हाम्रो अफिस मात्र कुरा होइन, तपाईँ काठमाडौँबाट अथवा तपाईँ यात्रा गर्दै हुनुहुन्छ, सार्वजनिक यातायातमा जाँदै हुनुहुन्छ र त्यहाँ जहाँ पेट्रोल पम्पमा पेट्रोल भरिन्छ त्यहाँबाट तपाईँ सुरु गर्नुभयो भने त्यहाँ महिलाहरू त्यो जेन्डर मैत्री टोयलेट पनि बनेको छैन, अपाङ्ग मैत्री टोयलेटहरू बनेको छैन। अफिसमा ल महिनावारी भयो, अब जानको लागि एकदमै टाढा छ, मलाई एकदमै गाह्रो भइरहेछ भनेर गएर रेस्ट गर्ने ठाउँ पनि छैन क्या हाम्रो। र हामीले प्रयोग गर्ने सेनिटरी प्याड जस्तो हाम्रो सदनमा चाहिँ हामी बिरामी भयौँ, एक्कासी महिनावारी भयो भने हाम्रो सदनमा चाहिँ प्याड दिने व्यवस्था छ कि हामीले चाहिँ त्यसरी चाहिँ यो अब त्यो पनि एक टाइपको महिलाहरूले प्याड पाउने कुरा पनि होइन।
हजुर।
अब हामीलाई सदनमा जाँदै गर्दा बोल्दै गर्दा पिरियड भयो भने त प्याड राख्नु पर्यो नि त, त्यो अलिकति केही व्यवस्था छ, यसलाई थप व्यवस्थित गर्नुपर्छ।
हजुर।
भोलि अब यो कुरा यस्तो छ, हेर्नुहोस्, यो कसरी हेरिराखेको रहेछ भने कतिपय महिलावादीहरूले फेरि यसको विरोध पनि गर्दै हुनुहुन्छ कि उहाँहरूले चाहिँ त्यो पुरै देश बुझ्नु भएको छैन। किन बुझ्नु भएको छैन भने जस्तै हामीले चाहिँ त्यो कार्यालय सहयोगी महिलाको बारेमा हामीले बुझेका छैनौँ कि जो चाहिँ हस्पिटलमा काम गरिरहनु भएको छ, स्कुलमा काम गरिरहनु भएको हुन्छ, जसले चाहिँ खोप बोकेर गइरहनु भएको हुन्छ धेरै डाँडा डाँडा माथि, होइन, त्यो टिचर म्याडमको बारेमा हामी बुझेका छैनौँ, जसले चाहिँ सार्वजनिक बस पहाडको बाटो ड्याङड्याङ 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 गर्दै बस हिँड्छ होइन, त्यसमा हातमा झुन्डेर त्यो भिडमा झुन्डेर महिनावारी भएको एउटा महिला हिँडिराखेको अवस्था छ कि।
हजुर
हामीले चाहिँ अब ती अवस्थाहरूलाई कसरी सहज रूपमा लिने भनेको हामीले ती सबै अवस्थालाई कसरी लाने भन्दा हामीले चाँडैभन्दा चाँडै समन्वयक तरिकाले विकास गर्ने कुरामै जोडिँदो रहेछ कि यो विषय पनि।
हजुर
अनि यहाँ चाहिँ काठमाडौँमा बस्नेहरू टक्क गाडीमा चढ्नु भएको छ, आफ्नो निजी गाडी हुन्छ, सिंहदरबार छिर्नु भएको छ, त्यो एउटा कथा रहेछ होइन, उहाँहरूलाई नचाहिए पनि हुन्छ, त्यस्तोहरूले हामीलाई चाहिँदैन पनि भन्नुहुन्छ होइन, उहाँहरूको कुरा हो, उहाँहरूले नलिन पनि सक्नुहुन्छ।
हो।
तर पहाडको डाँडा काँडामा मधेसका भित्री बस्तीहरूमा साइकलमा बाइकमा त्यो सार्वजनिक बसमा दौडिराखेको महिलाहरूको साँच्चीकै पाठेघर खराब छ। हेर्नु,
महिनावारीको जुन 4 दिन 5 दिनको अवधि र अरू महिनाको 25 देखि 26 दिनमा चाहिँ कुनै पनि फरक हुनु हुँदैन, मर्यादित र सम्मानित हिसाबले बाँच्न पाउनुपर्छ। 25 दिन जे गरिन्छ, 26 दिन जे गरिन्छ, त्यो 4-5 दिन पनि त्यही गर्नु पाउनुपर्छ भनेर पनि बहस भइराखेको छ। यो हिसाबले पनि तपाईँले अघि जोड्नु भए जस्तो आवश्यकता र अनावश्यकताको विषय र भोगेको नभोगेको विषय दुवै समेटिएला। अब यो 5 दिन र 25 दिनमा फरक हुनु हुँदैन पनि भन्छौं, तर एक दिन बिदा दिने जुन नीति छ यसले चाहिँ महिला कमजोर हुन्छन् भन्ने एउटा भाष्य निर्माण गरेको पो हो कि, यो पनि चर्चामा छ नि त।
अब यसो छ, यो भाष्य निर्माण गर्नेको इन्टेन्सन छ भन्ने मलाई लाग्छ। यस्तो यो महिनावारी भएको बेलामा महिला शरीर त उनलाई विक हुन्छन् नै के, फेरि शरीरले उनलाई त रेस्ट चाहिराखेको हुन्छ नि त। विक भनेको के हो, लड्न हिँड्ने हो कि होइन, यो कुरा हामीले बुझिराखेका छैनौँ कि। र यो कुरा चाहिँ त्यस्तो महिलाले लिने हो, फेरि यो दिनै पर्छ भन्ने विषय पनि होइन, लिनै पर्छ भन्ने विषय पनि होइन।
हजुर
र यदि उसलाई चाहियो भने उसले हाकिमसँग जिउ हजुर गरेर लिनुपर्ने विषय पनि होइन कि, यो राइटको विषय हो भन्ने चाहिँ लाग्छ।
हजुर
र यो महिलालाई दिने एक दिन बिदाले त्यसैन त महिला महिनावारी बिदा हुन्छ। हामीले त तथ्यले डक्टरी प्रमाणित हुँदा पनि के भन्छ भने एङ्जाइटी हुन्छ, तपाईँ पनि महिला हो, म पनि महिला हो, स्टिल म अहिले मेन्सुरेसन भएको छु के, मलाई है, म तपाईँसँग बोल्दै गर्दा मलाई पिरियड भएको छ, 2 दिन भएको छ होइन, म बिहानभरि सुतेर आइराखेको छु, म जबरजस्ती काममा निस्किराखेको छु क्या अहिले तपाईँसँग बोल्दै गर्दा पनि।
हजुर हजुर
अनि यस्तै नै पीडा हुन्छ नै, शरीर दुख्छ नै, त्यसलाई त स्वाभाविक डक्टरी प्रमाणित भएकै कुरा हो नि त। महिनावारी भएको समयमा हामीलाई टेक केयर चाहिन्छ भन्ने कुरा त प्रमाणित कुरा नै हो। र त्यो लिने कुरामा कमजोर हो भन्ने कुरा चाहिँ त्यो हामीले गरेको गलत विश्लेषण हो कि। यो गलत विश्लेषणलाई हामीले बढावा दिनु हुँदैन। र सकिन्छ भने चाहिँ के गर्ने, सकिन्छ भने बिदा नलिने, सक्दै नसक्नु भन्दा त मेरो कुरा चाहिँ के हो भने अफिसमा बसेर काम, अफिसको मात्र कुरा होइन, अब त हामीले त के कुरा जोड्न खोजिरहेको छौँ भने इँटा भट्टामा काम गर्ने मजदुर छ भने पनि त्यो इँटा कम्पनी सञ्चालन गर्नेले इँटा भट्टामा काम गर्ने महिला मजदुरलाई उसले एक दिन बिदा दिनुपर्छ, जुन दिन एकदम धेरै पेनको महसुस हुन्छ। त्यस्तै विविध ठाउँमा छन्, हाम्रो होटेलमा काम गर्ने कामदार महिलाहरू छ भने त्यसले एक दिन स्वैच्छिक रूपमा बिदा लिन पाउनुपर्छ। अब यसले त त्यहाँ हो नि त जोड्ने त, निजामती कर्मचारीको विषय मात्र होइन, मजदुरहरूको विषय पनि हो, शिक्षकको विषय पनि हो होइन, यी विषयहरूसँग यो विषय जोडिन्छ।
हजुर
र हामीले जो महिला कमजोर हुन्छ भनेर देखाउन खोजिन्छ भन्ने, त्यो चरितार्थ गर्न खोजिन्छ भन्ने कुरा नै गलत कुरा छ। अब अफिसमा काम गर्दैछौँ र उसले उसको कामको प्रोडक्टिभिटी जेरो छ, ऊ मान्छेसँग, ग्राहकसँग अथवा आफ्नो आउने सेवाग्राहीसँग रिसाइराखेको छ, राम्रोसँग काम गर्दैन भने त त्यो त झन् नेगेटिभ इम्प्याक्ट पर्यो नि हजुर, होइन भन्नु त।
हजुर।
त्यसले त काम गरिराखेको छ तर काम राम्रोसँग उपलब्धि दिन सकिराखेको छैन भन्दा त आज म एकछिन रेस्ट गर्छु, म काम गर्न सक्दिनँ, भोलि म एकदम धेरै काम गर्छु, उसले महसुस गर्छ कि राज्यले मलाई म बिरामी भएको बेलामा सेवा दिइराखेको छ भन्ने कुरा चाहिँ उसले महसुस गर्छ कि।
अब जसरी हजुर अब अहिले चाहिँ जस्तो महिला कर्मचारी निजामतीका लागि यो विधा लागू भएको छ, कार्यान्वयनमा आएको छ, खास गरी लुम्बिनी प्रदेशमा।
हजुर,
अब तपाईँले भने जस्तै यो इँटा भट्टामा काम गर्ने महिला, दैनिक ज्यालादारीमा काम गर्ने महिलासम्म चाहिँ यो नीतिले कसरी समेट्छ? उहाँहरूसम्म यो विधाको नीति चाहिँ कार्यान्वयन गराउनका लागि चुनौतीहरू के के छन्?
एकदमै मलाई होटल सञ्चालकहरू, इँटा सञ्चालकहरूले सुरुमा हाम्रोमा न्युज मिसलिडिङ भएर एउटा कुनै मिडियाले के गरिदिनु भयो भने 5 दिन बिदा, 4 दिन बिदा हालिदिनु भएछ क्या। अनि हामी कहाँ डेलिगेसन जस्तो आउनु भएको थियो, अब तिमीहरूले 4 दिन बिदा दिँदा त थप उल्टो महिलाले कामै पाउँदैनन् अब भन्ने कुरा गर्नुभएको थियो होइन। अनि मैले पछाडि भने यो एक दिन हो, त्यसमा नि स्वैच्छिक हो, ए त्यसो भए त ठिक छ, एक दिन स्वैच्छिक त साँच्चैकै पीडा हुन्छ यस्तोमा त, मेरो छोरी पुरै रोएर सुतिरहेको हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँहरूले चाहिँ।
हो,
यो कुरा चाहिँ के हो भने जस्तो हामीले इँटा सञ्चालकहरूले त कम्पनी दर्ता गर्नुपर्छ नि हजुर, है, त्यो त नेपाल सरकारको कम्पनीमा गएर दर्ता गर्ने हो।
हजुर,
त हामीले चाहिँ त्यो कम्पनी ऐनमा कहाँ सुधार गर्नु, त्यो इँटा भट्टाको कहाँ दर्ता हुन्छ, त्यसमा चाहिँ इँटा भट्टा कम्पनी दर्ता गर्ने व्यक्तिले त्यसमा एउटा क्लज के राख्छ भने समावेशिताको क्लजमा महिलालाई एक दिन महिनावारी बिदा दिइनेछ भनेर राज्यले अनुसरण गरिसकेपछि र ती कम्पनीहरू राज्य अन्तर्गत मातहतमा दर्ता हुने कम्पनीहरूले त राज्यको कुराहरूलाई त अनुसरण गर्छन् नि त।
हजुर
जस्तै हामीले समावेशिताको कुरालाई अनुसरण गरिसकेपछि 33% महिला भनिसकेपछि अहिले विभिन्न निकायहरूमा महिला समावेशिता छ नि त विभिन्न कम्पनीहरूमा होइन।
हजुर।
त्यस्तै गरी यी ठाउँहरूमा पनि त्यो अनिवार्य हामीले गराउनुपर्छ। पहिला आफूले राज्यले आफूले प्र्याक्टिस गर्ने, त्यो प्र्याक्टिस गरेको कुरा चाहिँ हामीले चाहिँ निजी क्षेत्रलाई पनि प्र्याक्टिस गर्न लगाउने, त्यहाँ ऐन हामीले ऐन बनाउने, कम्पनी ऐन संशोधन गर्ने, संशोधन गरिसकेपछि यो व्यवस्था पनि समावेशिताको सवालमा यो व्यवस्थालाई हामीले एस्योर गर्ने।
अब जसरी यो व्यवस्था लागू भइसकेपछि हाम्रा विद्यालयहरू भयो, सार्वजनिक स्थानहरू भयो, विभिन्न सरकारी गैर सरकारी संघ संस्थाहरू भए, यिनीहरूमा चाहिँ सेनिटरी प्याडको उपलब्धता, गुणस्तरीयता, पहुँचको विषय, यसमा चाहिँ संसदले, तपाईँहरू सांसदले चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ, त्यो अवस्था के छ, यहाँहरू कतिको जानकार हुनुहुन्छ?
हजुर, मलाई यो विषयमा म विद्यालयहरूमा गइराखेको हुन्छु र यो सेनिटरी प्याडको विषयमा मैले अब सदनमै पनि यो विषय उठान गर्दैछु, म रिसर्च गरिराखेको छु। अहिले चाहिँ जो हामीले सेनिटरी प्याड दिएका छौँ त्यो सेनिटरी प्याड चाहिँ कतिको क्वालिटीको सेनिटरी प्याड गएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ कि।
हजुर
र अहिले हामीले गरिराखेको सेनिटरी प्याडले महिलाहरूलाई चाहिँ थप एलर्जिक हुने यस्तो समस्याको पनि सिर्जना भएको छ र ऊ जुन क्वालिटीको हुनुपर्ने त्यो क्वालिटीको पनि छैन। जस्तै एउटा विद्यालयमा विद्यार्थी संख्याको आधारमा 1500को दरले सेनिटरी प्याड जाँदो रहेछ, 10 लाख रुपियाँ कुनै विद्यालयमा, कुनै 8 लाख, तर टेन्डर हुँदाखेरि त्यो के गर्दो रहेछ नि 2 लाख 3 लाखमा टेन्डर भइदिँदो रहेछ कि।
हजुर
अनि त्यसले गर्दा क्वालिटी लेस हाम्रो चाहिँ के आइरहेछ भने विद्यालयहरूमा यो सेनिटरी प्याडहरू आएको छ र प्याड पनि फेरि त्यो दुरुपयोग हुने क्रम चाहिँ जारी रहेछ कि अहिले मैले विद्यालयहरूमा बुझ्दाखेरि यो विषय चाहिँ।
हजुर
अनि यो सेनिटरी प्याडको विषय जस्तै एउटा वार्डमा 10 लाख बराबरको 10-15 लाख बराबरको सेनिटरी प्याड जाँदै गर्दा बरु मैले चाहिँ के भन्दैछु भने त्यहाँको लोकल महिलाहरू जो उद्यमी महिलाहरू छन् ती उद्यमी महिलाहरूलाई नै त्यो सेनिटरी प्याड उत्पादन गर्न लगाउँ हामीले। कमसेकम 10जना महिलाहरू मिलेर त्यो सेनिटरी प्याड उत्पादन गर्यो भने उनीहरूको इन्कम जेनेरेट पनि हुन्छ। हामीले फेरि लोकललाई प्रोडक्ट के अरे प्रमोसन गरौँ पनि भनिराखेका छौँ, तर ठेक्का कहाँको मान्छे गएर हालिरहेको छ भन्दा काठमाडौँको मान्छे गएर ठेक्का हालिरहेको छ कि।
हजुर
अनि यो क्वालिटी हो कि होइन भन्ने कुरा त्यहाँ गाउँपालिकाको अध्यक्षले छानिरहनु भएको छ कि उहाँले त आफूले प्रयोग पनि गर्नुहुन्न होइन।
हो,
त्यो हुनाले यसको त्यति तारतम्यता मिलिराखेको अवस्था छैन र यसलाई सुधार्नुपर्छ भन्ने विषय मैले अध्ययनको विषय पनि छ, मैले आएका न्युजहरूलाई पनि मैले हेरिराखेको छु। यो अहिले फेरि तपाईँ बजारमा मतलब तपाईँहरूले फोहोर देख्नुभयो भने सबभन्दा धेरै फोहोर अहिले सेनिटरी प्याड फोहोरको रूपमा देखिराखेको छ कि बजारमा।
देखिन्छ, हो, हजुर।
डिस्पोजेबल रूपमा चाहिँ यो समस्याग्रस्त भयो क्या। हामीले सबैले सेनिटरी प्याड प्रयोग गर्ने र यसको व्यवस्थापन, फोहोर व्यवस्थापन सही तरिकाबाट नहुँदा झन् समस्याको सिर्जना भएको छ। त्यो हुनाले रियुज गर्ने टाइपको र स्थानीय तवरबाटै उपयोग गर्यौँ भने रियुज भयो भने त यो फोहोर पनि एउटा फोहोर पनि कम हुन्छ हाम्रो, अनि यो लोकल महिलाहरूले अवसर पनि प्राप्त गर्छन्। र महिलाहरूको अर्को यो हामीले कमसल खालको सेनिटरी प्याड प्रयोग गर्दा हाम्रो इन्फेक्सन हुने समस्याबाट नि हामीले मुक्ति पाउँछौँ।
यी विषयहरू छन्, यो छलफलको विषय नै छ। हजुर,
यो एक दिनको बिदाको नीति लागू भइसकेपछि अहिले हामीले छलफल गर्यौं, जसरी विद्यालयहरूमा भयो, सार्वजनिक स्थानहरूमा भयो, प्याडको उपलब्धता, गुणस्तरीयताको विषयमा चाहिँ संसदमा कतिको बहस छलफल भएको छ, के हुन बाँकी छ?
हाम्रो समितिमा एकदमै मजाले बहस भएर यो चाहिँ आएको हो।
हजुर
यो एकदमै धेरै बहस भएको हाम्रो, हामीले ल्याएर टक्क राखेको होइन नि त, त्यहाँभित्र पनि समितिभित्र पनि होइन प्रति प्रश्न गर्ने राख्नुहुन्न भन्ने टोली त ठुलो थियो नि त होइन, तर उहाँहरू पछाडि कन्भिन्स हुनुभयो।
हजुर।
हाम्रो चाहिँ अहिले पछिल्लोहरूमा चाहिँ मैले आफै अध्ययन गरेर यो छलफलको विषय गराउने प्रयत्नमा छु। यो हामी चाहिँ लुम्बिनी प्रदेशले यो चाहिँ महिनावारी बिदा दिने भइसकेपछि अब यो केही छलफलमा जान्छ होला केही समयपछि।
अब यो महिनावारी बिदा जसरी लागू भयो प्रदेशमा निजामती कर्मचारीहरूका लागि अहिलेका लागि बिदाले कार्य सम्पादनमा कुनै फरक पारेको छ छैन, अथवा बिदा लिने चाहिँ जमात कस्तो छ, नलिने कस्तो छ, के पाउनुहुन्छ, केही अध्ययन गर्न भ्याउनु भएको छ?
यस्तो छ, अहिले पनि महिलाहरू लाज मानिराख्नु भएको छ, यो महिनावारी भन्नै लाज मान्नुहुन्छ कर्मचारीहरूले नै, र उहाँहरूले सुटुक्क सर हामीले बिदा पाउँछ अरे होइन भनेर पेट दुख्या छ भनेर अझै हामीले म महिनावारी भएको छु भन्नै सकिराखेका छैनौँ कि।
हजुर।
अनि त्यो सरहरू त्यो उहाँका हाकिमहरूले चाहिँ ए त्यही बिदा पाइन्छ कि र होइन ल ल ल भनेको अवस्था छ कि उहाँहरूलाई चाहिँ पहिला एकदम सोधखोज गर्ने हुन्थ्यो नि त, अहिले त्यस्तो सोधखोज गर्ने अवस्था छैन।
हो।
यसले चाहिँ मेरो चाहिँ कुरा के छ भने हामीले महिनावारी बिदा दिने कुराले यसले दूरगामी प्रभाव पार्छ। हजुर, कस्तो खालको दूरगामी प्रभाव पार्छ भने अहिले तपाईँलाई अहिले लुम्बिनी प्रदेशको तपाईँ डेटा हेर्नुभयो भने 20 वर्ष मुनिको डेटामा 116 जना बालक जन्मेको छ, 100 जना बालिका जन्मेको छ कि। अनि हामीले बालिकाहरू के गरिरहेछौँ भन्दा अबर्सन गरेर फालिरहेछौँ एउटा कुरा त है। दोस्रो कुरा चाहिँ के छ भने अहिले धेरै मान्छेहरू यो महिनावारी बिदामा बिदा नपाइने, पेट दुख्दै हिँड्नुपर्ने, अनि त्यसपछि कर्मचारीहरूलाई अब 3 महिना मात्र बिदा पाउने हुनाले एउटा मात्र बच्चामा रुचि गरिराखेको छ, अरू कुरा उसले बच्चा जन्माउनै खोजिराखेको छैन। हाम्रो चाहिँ पपुलेसन भनेको सम्पत्ति हो। हेर्नु, हामी 3 करोड भन्न लागेको 10 वर्ष अगाडि हो, अहिलेसम्म हामी 3 करोड जनता पुगेकै छैनौँ। यसले चाहिँ भोलि के हुन्छ भने एक त 116 छोरा जन्मिरहेछ, 100 छोरी जन्मिरहेछ, छोरा र छोरीको त्यहाँ डिफ्रेन्सेस भइसकेपछि अब यो एउटा विकराल समस्या क्या, बिहेमै समस्या होला जस्तो देखिसक्यो छोराहरूको।
पुगेका छैनौँ।
र बच्चै नजन्माउने कुरामा त अब महिनावारी हुँदा नि पेट दुख्दै हिँडेको छ, अनि त्यो बच्चा एउटा मात्र बच्चा जन्माउँदा 3 महिनामै आमाले त्यो बच्चालाई घरमै छोडेर त्यो तडपिँदै अफिस पुगिराखेको छ। त्यो हुनाले यसले चाहिँ विकराल रूप लिँदैछ भन्ने चाहिँ मलाई लाग्छ। अहिले चाहिँ हामीले यो महिलाहरूलाई जस्ट कामको लागि मात्रै, अफिसको कामको लागि मात्र जोडेका छौँ। महिलाहरूको अर्को काम पनि यो सृष्टिको कन्टिन्युटी, यो वेल्थ भनेको पपुलेसन is wealth भन्छ नि त राज्यको सम्पत्तिको रूपमा।
हजुर।
अहिले हामीले चाइना इन्डिया किन धनी छ भन्दा उनीहरूसँग पपुलेसन छ कि हाम्रो डे बाई डे घटिराखेको छ। उनीहरूले यसले प्रभाव पार्ने भनेको भोलि दूरगामी प्रभाव हो कि बच्चाहरू अहिले महिलाहरू बच्चा कन्सिभ गर्न रुचि नै गरिराखेको छैन, बच्चा ग्रहण गर्न गर्भवती बन्न नै रुचि गरेको छैन, किनकि काम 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 भनिराखेको छ कि। अहिले राज्यले पनि फुल भोल्युममा महिलाहरूको काम लिनुपर्छ भनिरहेछ। अर्को त्यो महिलाहरू आमा बन्ने कुरा चाहिँ राज्यले भुलिराखेको छ कि। किनभने हामीले दूरगामी प्रभाव पर्ने गरी यस्तो डिसिजन गर्नुपर्छ। यो तथ्य तथ्याङ्क केलाएर गरेको डिसिजन हो यो। अबको 15 वर्षपछि पर्ने प्रभाव के हुन्छ त, 20 वर्षपछि पर्ने प्रभाव के हुन्छ त भन्ने कुरालाई कमसे कम महिनावारी भएको बेला उसले सोच्न सक्छ कि आफ्नो म आमा बन्नुपर्छ अथवा केही हुनुपर्छ भन्ने विषय पनि यसमा रहन्छ कि सँगसँगै।
महिनावारी बिदा सहित लुम्बिनी प्रदेशलाई महिनावारी मैत्री बनाउन अर्थात मर्यादित महिनावारी युक्त बनाउनका लागि तपाई सांसदको भूमिका के हुन्छ, सिंगो संसदको भूमिका के हुन्छ?
एउटा कुरा यस्तो छ, यो बहसको विषय बन्नुपर्छ। अब एउटा कुरा त यो हामीले संसदमा जब यो पासै गराइसकेपछि बल्ल हामीले खुलेर कुरा गर्न सक्छौँ क्या महिनावारी भएको समयमा, त्यो नै मेजर कुरा हो जस्तो लागिराखेको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ मर्यादित महिनावारीको लागि के के गर्ने त भन्ने विषय चाहिँ अब हामीले छलफल चलाउनुपर्छ कि अफिस कस्तो बनाउने, घर कस्तो बनाउने, होइन, यी विषयहरू के के हो, मर्यादित महिनावारीभित्र के के कुरा पर्छन् त, र कति लगानी लाग्छ राज्यको, अथवा राज्यको लगानी बिना पनि हामीले केही गर्न सक्छौँ कि भन्ने विषय पनि रहन्छ। जस्तो हामीले भने हामीले त हाम्रो सदनमै सेनिटरी प्याड उपलब्ध हुन्छ, त्यो एउटा विषय रह्यो होइन। तर त्यो प्याड उपलब्ध गर्ने विषय पनि क्वालिटीको छ कि छैन, अथवा अरू सबैलाई पुग्छ कि पुग्दैन, सबै त्यो इँटा भट्टामा सम्म काम गर्ने महिलाहरूको लागि सेनिटरी प्याड उपलब्ध हुने कि नहुने, यो विषयहरू छलफलको विषय नै छ।
जस्तो राष्ट्रिय सभाले पनि आजभन्दा एक महिना अगाडि एउटा संकल्प प्रस्ताव दर्ता गराएको छ, यो महिनावारी अन्त्य, महिनावारीको नाममा एकरूपता लगायतका विषय समेटेर।
हजुर,
यो विषयलाई यहाँले पनि जानकारी राख्नुभयो होला, के भन्नुहुन्छ?
मैले चाहिँ यो सुनेको छु, सुनेको मात्रै छु। त्यति यो चाहिँ अब माथिबाटै कानुन बनिसकेपछि सबै प्रदेशमा आउँछ भन्ने हो। पहिला उहाँहरूले अब राष्ट्रिय सभामा भएको विषय त हाम्रोमा प्रदेशहरूमा पनि त्यसै अनुसार हामीले एकरूपता, कानुनमा एकरूपता ल्याउनको लागि हामी फेरि पुनः कानुन बनाउनु पर्ने अथवा संशोधन गर्नुपर्ने विषय हुन्छ नि त।
हजुर
बाँझिएको हदसम्म अमान्य भन्छ नि त माथिको कानुनलाई। संविधान सङ्घ, सङ्घ नभए प्रदेश, प्रदेशको स्थानीय तह हुन्छ, जहाँ बाँझिन्छ त्यो चाहिँ खारेज हुन्छ है। अब यो अब हामी कहाँ मेरो चाहिँ कुरा के हो भने राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता गर्दै गर्दा एकचोटि राष्ट्रिय सभाको टोली प्रदेशको सांसद स्थानीय तहहरूसँग छलफलमा आउनुपर्छ कि हामीले यस्तो खालको प्रस्ताव लिएका छौँ, तिमीहरूको विचार के हो, किनकि हामी सङ्घीयतालाई फलो गर्छौँ नि त होइन, फेडरलिजमलाई फलो गर्छौँ नि त।
हजुर हजुर
त्यो हुनाले त्यो राष्ट्रिय सभाले कमसेकम जनतासँग बुझ्ने भनेको त सङ्घभन्दा त हामी जनतासँग नजिक छौँ नि प्रदेश, र हामीभन्दा अझ नजिक चाहिँ के छ भने स्थानीय तह छ।
हजुर।
त्यो हुनाले पहिला हामीसँग पनि छलफल गरेर अनि यसलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई।
अब राष्ट्रिय सभामा दर्ता भएको अस्ति 18 गते एक महिना भएको छ। अब यो विषयवस्तु त प्रवेश भइसकेका छैन, छलफलको विषय बनिसकेका छैन संसदमा। त्यसका लागि यहाँहरूले पनि छलफलमा अथवा प्रस्तावक समर्थकहरू मान्यज्यूहरूसँग बसेर छलफल गर्न सक्नुहुन्छ नि, होइन?
हो, सक्छौँ हामी सक्न त, तर अब यस्तो छ हामी आफ्नै प्रदेशतिर बिजी छौँ, अनि कि चाहिँ उहाँहरूले प्रोग्रामै लिएर अथवा कि हामी उहाँहरूले हामीलाई बोलाएर ल मेकिङ प्रोसेस हुन्छ नि हजुर।
हजुर
जस्तो हामीले यो ऐन बनाउँदै गर्दा पनि थुप्रै ल मेकिङ प्रोसेसमा सम्बन्धित निकायहरूलाई बोलाएर छलफल गऱ्यौँ, काठमाडौँबाटै विज्ञ बोलायौँ होइन, अरू हाम्रो निजामती ऐनको अरू विषयहरूमा।
हजुर
त्यसै राष्ट्रिय सभाले ल मेकिङ प्रोसेस अन्तर्गत सबैलाई, प्रदेशलाई पनि साथै प्रदेशलाई बोलाइदिने होइन, सम्बन्धित जसले यो क्षेत्रमा अलिअलि प्रदेशहरूमा काम गरिरहेछ, स्थानीय तहमा काम गरिरहेछ, उहाँहरूलाई बोलाएर छलफल गराउनु भयो भने एकदम बेटर हुन्छ। म आफैले, तपाईँले भन्नुभयो, म आफैले पनि यसो फोन गरेर समन्वय गर्नु पर्ला। जस्तो महिनावारी बिदाको बारेमा हामीले लुम्बिनी गरेको छौँ होइन, कि उहाँहरूले एकचोटि बोलाइदिनु भयो भने हामीलाई सहज हुन्थ्यो क्या। त्यो भएपछि हामीले पनि सदनमा सङ्घमा यस्तो छ, हामी चाहिँ सङ्घले आधिकारिक रूपमा बोलाएर हामीले जस्तो यसको च्याम्पेनरहरू हुन्छ नि, हो तिनीहरूलाई बोलाइदिएर के छ तपाईँहरूको धारणा यस्तो छ भनिदियो भने हामीले पनि सदनमा त्यो कुरालाई ग्रहण गर्ने थियौँ क्या हाम्रो सदनमा पनि।
हजुर हजुर। कार्यक्रमको हामी अन्तिम अन्तिममा छौं। रेडियो सुनेर बस्ने श्रोतालाई के भन्न चाहनुहुन्छ?
रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई अब हामी यो महिनावारीको बारेमा पनि हामी छलफल गरिराखेका छौँ, प्लस हामीले कानुनै बनाइराखेका छौँ। तपाईँहरूले पनि हामीलाई सल्लाह सुझाव दिनुपर्ने हुन्छ, दिन सक्नुहुन्छ। मर्यादित महिनावारी कसरी व्यवस्थित गर्न सकिन्छ, महिनावारीलाई कसरी मर्यादित गर्न सकिन्छ, एभ्री सेक्टरमा, कार्यालयमा, स्कुलमा, इँटाभट्टामा, मजदुरहरूको कार्यालयमा यो विषयमा तपाईँले हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र यो जो रेडियो सुन्नुभएको छ सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु।
कार्यक्रममा महत्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल तपाई हामी सबैको साझा विषय हो। हातेमालो गरौं, महिनावारीलाई मर्यादित बनाउने अभियानमा लागौं। हौस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको समय आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई विदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।